नेपालको वाम लोकतान्त्रिक आन्दोलनका अथक योद्धा मनमोहन अधिकारी समकालीन नेपाली राजनीतिका एक निष्कलङ्क, सरल एवं निष्ठावान राजनेता एवं सिङ्गो नेपाली समाजकै एक सम्मानित नेताका रूपमा स्थापित हुनुभएको छ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना हुनुभन्दा अघि नै कम्युनिस्ट पार्टीको सदस्य भइसक्नुभएका मनमोहन अधिकारी नेपाली कम्युनिस्ट आन्दोलनका अग्रणी व्यक्तित्व हुनुहुन्थ्यो। बनारसमा अध्ययनरत छँदै सन् 1942मा भारतीय स्वतन्त्रता सङ्ग्राममा सहभागी भएर आफ्नो राजनीतिक जीवन सुरु गर्नुभएका मनमोहन अधिकारी नेपाल फर्कनु भएपछि 2003 सालमा भएको विराटनगरको मजदुर आन्दोलनको नेतृत्व गर्दै नेपाली राजनीतिमा क्रियाशील हुनुभएको थियो। जहानिया राणा शासन तथा तानाशाही पञ्चायती व्यवस्थाको अन्त्य गरी प्रजातन्त्रको स्थापनाका लागि भएका विभिन्न आन्दोलनहरूमा सहभागी हुने सिलसिलामा उहाँले पटक पटक गरी झन्डै 14 वर्ष लामो जेल जीवन बिताउनु भएको थियो। उहाँले लामो र कठोर सङ्घर्षको घडीमा मात्र जनताको पक्षमा आवाज उठाउने र लड्ने काम गर्नु भएन, बरु मुलुककै प्रधानमन्त्रीको रूपमा उच्च पदमा आसीन हुँदा समेत गाउँको विकास, असहाय, उपेक्षित र ज्येष्ठ नागरिकको सम्मान गर्न तथा मुलुकको अन्तर्राष्ट्रिय छवि उज्यालो बनाउन नेकपा एमालेको 9 महिने सरकारको कुशलतापूर्वक नेतृत्व गर्नुभएको थियो। दिवंगत नेता मनमोहन अधिकारीसँग मेरो व्यक्तिगत रूपमा चिनजान विराटनगरमै छँदा भएको थियो। 2046 सालको जनआन्दोलनको सुरु हुनुभन्दा अघि वामपन्थी एकता निर्माण गर्ने सिलसिलामा तत्कालीन नेकपा मार्क्सवादीका नेता मनमोहन अधिकारी तथा तत्कालीन नेकपा मालेका नेताहरू मदन भण्डारी, सीपी मैनालीको बीचमा भेट हुने कार्यक्रम हुँदा मैले पनि उहाँहरूको भेटघाटको क्रममा सानो तिनो भूमिका निर्वाह गरेको कुरा म यहाँ स्मरण गर्न चाहन्छु। उहाँहरूको बीचमा भेटघाट एवं छलफल बढ्दै जाँदा मैले पनि पटक पटक उहाँलाई भेट्ने अवसर पाएको थिएँ। यसै गरी जनआन्दोलनको सफलतापछि 2047 सालतिरबाट विराटनगरबाट हामी काठमाडौँ आउने क्रममा मनमोहन अधिकारी, भरतमोहन अधिकारी, मदन भण्डारी र म सँगसँगै एउटै बसमा हामीले त्यतिखेर यात्रा गरेका थियौँ। मनमोहन अधिकारीसँग भएका यी सुरुवाती भेटघाट र चिनजानदेखि नै म उहाँको सरलता, भद्रता र उच्च कम्युनिस्ट आदर्शयुक्त व्यक्तित्वबाट प्रभावित भएको थिएँ। 2046 साल माघ 2 गते जनआन्दोलनका लागि संयुक्त वाम मोर्चाको गठन भएपछि तत्कालीन नेकपा मार्क्सवादी र नेकपा मालेको बीचमा निकटता बढ्दै गएपछि 2047 पुस 22 गते पार्टी एकीकरण भएर बनेको नेकपा एमालेको अध्यक्ष मनमोहन अधिकारी र महासचिव मदन भण्डारी बन्नुभएको थियो। 2049 सालमा सम्पन्न नेकपा एमालेको पाँचौं महाधिवेशनले पनि उहाँहरूको सोही जिम्मेवारीलाई निरन्तरता दिएको थियो। तर 2050 साल जेठ 3 गते भएको रहस्यमय जीप दुर्घटनामा परी जननेता मदन भण्डारीको दुखद निधन भए पश्चात खाली हुन गएको काठमाडौँ क्षेत्र नम्बर 1 को रिक्त प्रतिनिधि सभा सदस्य पदका लागि भएको उपनिर्वाचनमा पार्टीले मलाई उम्मेद्वार बनायो। त्यसपछि उहाँहरूसँग झन लगातार भेटघाट हुने क्रम बढी नै रह्यो। तर त्यही बीचमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 51 सालमा संसद विघटन गरी भएको मध्यावधि निर्वाचनमा कुनै दलले पनि स्पष्ट बहुमत प्राप्त गर्न सकेन। त्यसैले संसदमा सबैभन्दा ठुलो दलको हैसियतमा मनमोहन अधिकारीको नेतृत्वमा नेकपा एमालेको ऐतिहासिक 9 महिने कम्युनिस्ट सरकार बनेको थियो। यसरी बन्न पुगेको मनमोहन अधिकारीको नेतृत्वको सरकारले अघि सारेका आफ्नो गाउँ आफै बनाऊ र ज्येष्ठ नागरिकका लागि वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रमहरू मार्फत कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्दा कसरी कल्याणकारी, लोक कल्याणकारी काम गर्छ भन्ने दृष्टान्त प्रस्तुत गर्न सफल हुनुभयो। प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारले 2051 सालबाट सुरु गरेको वृद्ध भत्ता दक्षिण एसियामै सामाजिक सुरक्षाको एउटा नमुना कार्यक्रमको रूपमा रहेको छ। यस कदमले ज्येष्ठ नागरिकहरूप्रति राज्य, समाज र परिवारको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन र उहाँहरूको आत्मसम्मान बढाउन ठुलो योगदान गर्नुका साथै जीवनयापनमा पनि महत्त्वपूर्ण सहयोग पुर्याएको छ। ज्येष्ठ नागरिकहरूको सम्मानमा थालनी गरिएको यस कार्यक्रमलाई थप सुदृढ गर्दै वर्तमान नेपालको संविधानले ज्येष्ठ नागरिकहरूका अधिकारलाई मौलिक अधिकारका रूपमा संस्थागत गर्ने काम गरेको छ, जसले गर्दा आज पनि मनमोहन अधिकारीलाई देशभरिका ज्येष्ठ नागरिकहरूले आफ्नो सच्चा मित्र र असल नेताका रूपमा सम्झन्छन् र सम्मान गर्छन्। यसै सन्दर्भमा मनमोहन स्मृति प्रतिष्ठानले हरेक वर्ष ज्येष्ठ नागरिकहरूका लागि देश दर्शन कार्यक्रमको आयोजना गर्दै आएको कुरा प्रशंसनीय छ। यस वर्षको ज्येष्ठ नागरिक दर्शनमा सहभागी हुनुहुने ज्येष्ठ नागरिकहरूलाई म बधाई दिँदै उहाँहरूको देश दर्शन कार्यक्रम, देश दर्शन यात्रा सुखद र फलदायी रहोस् भन्ने म कामना गर्दछु। यसरी मनमोहन अधिकारीको सिङ्गो जीवन नयाँ पुस्ताका लागि अनिवार्य रूपमा पढ्नै पर्ने खुला किताब जस्तै छ। आज हामीले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार कसैको निगाहबाट प्राप्त भएको होइन। मनमोहन अधिकारी जस्ता पहिलो पुस्ताका नेताहरूमा रहेको उन्नत स्तरको चेतना, त्याग र अटोटले नै आज हामीले खुल्ला वातावरण पाएका छौँ, स्वतन्त्रता पाएका छौँ। इतिहासका धरोहर मनमोहन अधिकारी हाम्रा लागि सधैँ प्रातः स्मरणीय हुनुहुन्छ र रहिरहनु हुनेछ। अन्तमा आज विमोचित मनमोहन स्मृति प्रतिष्ठानले प्रकाशित गरेको पुस्तक मनमोहन अधिकारीको जीवन गाथाबाट नेपालको वाम लोकतान्त्रिक आन्दोलनमा उहाँले पुर्याउनु भएको योगदान र उहाँको सरल र सादगीपूर्ण तर सङ्घर्षमय जीवनबारे नयाँ पुस्तालाई जानकारी मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै यस पुस्तकका लेखक द्वय डाक्टर बेदुराम भुसाल र डाक्टर जगत प्रसाद उपाध्यायलाई समेत म यहाँ पनि फेरि अर्को गल्ती भएछ। के नाम अरे? ढाका प्रसाद। ल सबैले सम्झिदिनुहोस् है। यहाँ पनि लेख्दा चाहिँ डाक्टर जगत प्रसाद उपाध्याय नै लेखेको रहेछ, कसरी यस्तो। साथै यस पुस्तकका लेखकद्वय डाक्टर बेदुराम भुसाल र राका प्रसाद सापकोटा, हजुर ल त्यही लाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको यस्तो काममा मन लागिरहोस्, मेरो शुभकामना छ र यो प्रकाशनको सफलता प्रतिष्ठानलाई पनि मिल्नेछ भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।